हेलो नमस्ते साथीहरू, स्वागत छ मेरो युट्युब च्यानल मनिषा अफिसियलमा। साथीहरू आरामै हुनुहुन्छ होला है, म नि आरामै छु। म चाहिँ आज फेरि अर्को भिडियो लिएर आएको छु। मैले चाहिँ आज र भेजिटेबल्स विथ ढिँडो पनि लिएर आएको छु। यो चाहिँ चना र कालो दालको, चना र कालो मासको दाल छ। अनि यो चाहिँ फापर र गहुँको ढिँडो छ। अनि यो चाहिँ मैले र भेजिटेबलहरू लिएर आएको छु। कतिको खान सक्छु हेरौँ, मैले पनि ट्राई गर्न मन लागेर हो। र साथीहरू मेरो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहोला। मैले चाहिँ र भेजिटेबल चाहिँ यो ग्रेप्स छ, ब्ल्याक ग्रेप्स भयो, यो बिटरुट भयो, यो चाहिँ टोमेटो भइहाल्यो, यो ब्रोकौली, अनि यो चाहिँ फर्सी, ग्रिन हरियो फर्सी, अनि यो चाहिँ क्यारोटहरू भयो, काँक्रो छ, काउली पनि छ। र साथीहरू मेरो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहोला। म चाहिँ पहिले ढिँडोबाट सुरु गर्छु है। जाडोमा तातो ढिँडो त अलिक खानै पर्यो। ल फर्स्ट बाइट पहिले ढिँडो खान्छु है। लिएर आएको छु। बाफ्रे, ओहो पिरो। आमामामामा, कति पिरो, म त मरेँ। फापर र गहुँको ढिँडो यो। ओहो, ढिँडो त जाडोमा। यसलाई साइड राखिदिउँ, हात धुऊँ। पहिले चाहिँ मलाई यही मनपर्छ। एक्चुअली र खाने भेजिटेबल्स चाहिँ अझ एड गरेकै छैन, जस्तै क्याबेज भयो अनि क्याप्सिकम भयो। बिटरुट खाऊँ।
के खाने? अब के खाऊँ? आऊ। के खाने म अब यो? यो के होला ल भन्नुहोस् है त। र बिटर गार्ड, र बिटर गार्ड सोचेको। Really? Oh my God. First experience, oh my God, experience. Pressure low भएर लड्ने हो कि, तर यो चाहिँ कसैको करले होइन, मैले चाहिँ मेरो आफ्नै इच्छा थियो पहिलेदेखि र फुड मुकबाङ गर्ने। सबैले गरिरहेको देखेर खाने इच्छा चाहिँ थियो।
नाइस। सोचे जति गाह्रो चाहिँ रहेनछ। करेलाको दाना चाहिँ साह्रो के कस्तो। ल साथीहरू, मेरो र फ्रुट एन्ड भेजिटेबल्सको भिडियोको एक्सपिरियन्स चाहिँ राम्रै रह्यो। मिठो मिठो नै रहेछ, त्यस्तो अनएक्सपेक्टेड गाह्रो चाहिँ केही पनि रहेन रहेछ। मिठै भयो, राम्रो भयो। मैले ढिँडो चाहिँ जाडोमा अलिकति तातो पहिले खाइहालौँ भनेर मात्र, त्यसपछि र भेजिटेबल्स ट्राई गरौँ भनेर मात्र लिएर आएको थिएँ। आशा छ मेरो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुभयो होला। हजुरहरूलाई धेरै धेरै धन्यवाद। यदि नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। अनि जति पनि साथीहरूले मलाई साथ सपोर्ट दिइरहनु भएको छ, हजुरहरूलाई धेरै धेरै धन्यवाद। यसै गरी साथ सपोर्ट दिइरहनु होला। ल आजलाई यति नै, फेरि पनि नेक्स्ट भिडियो लिएर आउनेछु। Bye bye.